नङ सेवारो, नमस्ते सेवारो। आज किराँत धर्मावलम्बीहरू यो हजारे गुफामा भेला भएर पूजापाठ गरिरहनु भएको छ। यहाँहरूले देखिरहनु भएको छ, यो एउटा हजारे गुफा हो। राष्ट्रिय विभूति महागुरु फल्गुनन्दज्यू चाहिँ पहिला फक्तालुङ भ्रमणमा आउनु हुँदाखेरि यही हजारे गुफामा चेला भुलाहरूसँग धेरै रात दिनहरू बिताउनु भएको थियो भन्ने कुरा छ। र आज यहाँ सेवा सभा गुरुहरूले पूजापाठहरू गरिरहनु भएको छ। तपाईँहरूलाई मैले यहाँ देखाइरहेको छु। यो उहाँहरूले तयारी गरिरहनु भएको छ यो चिसो मौसममा पनि। र यो पूजापाठको सम्बन्धमा यो कस्तो पूजा के हो भनेर चाहिँ थोरै जानकारी लिनका लागि मैले सेवा सभा सङ्जुमका अध्यक्ष आदरणीय मणिकुमार गुरुज्यूलाई म केही कुराहरू उहाँबाट जान्न चाहन्छु। सेवारो गुरु।
सेवारो।
आरामै हुनुहुन्छ?
आरामै हजुर।
गुरुलाई मैले थोरै कुरा, गुरु यहाँ आज पूजापाठ भयो होइन, यो एउटा ऐतिहासिक हजारे जुन ओडार भनिन्छ होइन, यो हजुरहरूले आज पूजा कस्तो पूजा के को लागि गर्नुभएको थियो थोरै बताइदिनुहोस् न।
यो
गुरु अलिकति यता फर्केर हजुर।
यो भन्नै पर्दाखेरि यो चाहिँ खासमा ठिक हेन्सिङ यत फुकु भनेर भन्छ। ठिक हेन्सिङ भनेको चाहिँ 1000 जुन 1000जना जुन आँट्ने भक्त चेलाहरूको जुन बास बस्ने एउटा जुन ओडार भनेर हेन्सिङ फुकु पनि भन्छ है यसले।
हजुर हजुर।
ठिक हेन्सिङ फुकु भनेर भन्छ। ठिक हेन्सिङ फुकुमा चाहिँ आज विभिन्न हाम्रो सेवा साबाहरूलाई अब माथि सेवालुङमा कोही पुग्नु नसक्ने यसैमा पनि यो जुन सेवालुङमा पुगेको सरह नै भनेर यो जुन मङ्निसा राखेर मङ्निसाको सेवा र जुन वरिपरि श्री श्री वनदेवता लाजेदाङमा सिङबुङदाङमा यस वरिपरि चराचर सकल प्राणीको धनी माताको सेवा र त्यहाँदेखि लिएर विश्व मानव सकल प्राणी जय रक्षा विश्व शान्ति मानव एकताको लागि जुन लधुङ सेमी भनेर राखेको छौँ हामीले यहाँ।
यो लधुङ सेमी पूजा भइरहेछ हजुर।
लधुङ सेमी भनेको चाहिँ यो जुन लमा भनेको छिचोल्नु पर्ने, सेमी भनेको चाहिँ छिचोलेर चाहिँ यो प्रकाशले चाहिँ जतै जतै छिचोलिएको यो जुन इच्छा लक्ष्यहरू चाहिँ हामीलाई पुरा पूर्ति भएको यो जुन सिद्धि शक्तिहरू चाहिँ पुरा पूर्ति भएको।
हजुर। राष्ट्रिय विभूति महागुरुले पनि फक्तालुङ यात्राको क्रममा धेरै ठाउँमा चाहिँ लधुङ सेमी पूजा गर्दै हिँड्नुभएको भन्ने कुराहरू इतिहासमा पढ्न पाइन्छ होइन, पुस्तकहरूमा पढ्न पाइन्छ।
हजुर। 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 हजुर।
त्यसले गर्दा हजुरहरूले पनि अहिले यहाँनिर चाहिँ यो ओडारे गुफामा चाहिँ हजारे भन्ने ठाउँमा चाहिँ हजुरहरूले यो लधुङ सेमी पूजा गरिरहनु भएको छ होइन?
लधुङ सेमी भनेको यो छिचोल्ने, ल भनेको छिचोल्ने हो, थुङ भनेको चाहिँ शक्ति।
ए
यो जुन शक्ति, यो जुन छिचोल्यो केले शक्ति भन्दाखेरि हाम्रो यो जुन विभिन्न हाम्रो यो जुन पूजापाठ गरेर चाहिँ हामीले चाहिँ होमादिले चाहिँ हामीले यो जुन दूषित हाम्रो यो जुन वातावरणहरू, यो विभिन्न यो जुन दूषित वातावरणहरू चाहिँ यो धुवाले चाहिँ लसु भनेको छिचोल्यो,
ए छिचोल्यो।
थुङ भनेको चाहिँ अग्निको शक्तिले लधुङ सेमी भनेर, सेमी भनेको चाहिँ यो शान्ति सारा सकल प्राणीमा विश्व शान्तिमा विश्व मानवमा यो छरेर जाने यो सिद्धि शक्तिहरू चाहिँ पनि भनेर पनि अर्थ लाग्छ।
विश्व शान्तिको ल हवस् गुरु, एकदमै जानकारीको लागि धेरै धेरै गुरुलाई नोगेन सेवारो गुरु।
सेवारो।
हवस् सेवा।